सडक यातायातको सहज सुविधासँगै मुक्तिनाथ, दामोदर कुण्ड लगायत धार्मिक स्थल कोरोला नाका, लोमाङथाङ, जोमसोम, कागबेनी, मार्फा लगायत पर्यटकीय बस्तीका साथै गुम्बा र मुस्ताङका ताल तलैयाहरूमा पर्यटकहरूको चहल पहल बढेको छ। वार्षिक 8 लाखभन्दा बढी पर्यटकहरू सडक मार्गबाट मुस्ताङ भित्रनेहरूको प्रमुख आकर्षण यहाँको पृथक भूगोल, मुक्तिनाथ मन्दिर र माटोले छाएका घरहरू भएका बस्तीका साथै गुफा र गुम्बाहरू हुन्। पर्यटकलाई मुस्ताङका हजारौं वर्ष पुराना गुम्बाहरुमा रहेका ऐतिहा“सिक महत्वका सामग्रीले लोभ्याएको छ।
यो गुम्बा चाहिँ विशेष गरेर हाम्रो यो के अरे युम्दुङ गुम्बा वन गुम्बा हो। यहाँ चाहिँ अहिले हामी यो वनको लामाहरू नहुँदाखेरि अहिले हामी निम्बो लामा चाहिँ पूजा गर्ने चलन छ पहिलेदेखि नै। यो गुम्बामा चाहिँ विशेष गरी यो बक्सभित्र चाहिँ हाम्रो यो कुशेतेर्मा नीति चाहिँ दर्शन गर्न पाउनुहुन्छ तपाईँहरूले। र अहिले यो गुम्बामा चाहिँ हामी 34 जना लामा छौँ र अहिले हामी पालो क्रमशः चाहिँ गुम्बाको चाहिँ यतापिता गरिरहेको छ अहिले हामीले। र यो गुम्बा अनि यो कुशेतेर्मा गुम्बा, यो ढुङ्गोताल चाहिँ तिनटै ठाउँ चाहिँ अहिले हामीले गुम्बाको लामाहरू र समिति मार्फत चाहिँ संरक्षण गरिरहेको छ। यो दर्शन गर्दा अब हामीहरू यो गुरुमिसीको स्वयं गुरुमिसी आफ्नै अब लगाउनु भएको वस्त्रहरू, आफै लगाउनु भएको अब लुगाहरू, जुत्ताहरू राख्नु भएको छ। यो दर्शन गर्दाखेरि हामी चाहिँ भाग्य बढ्ने, हाम्रो पुण्य लाभ हुने र हाम्रो पापहरू सबै अब के अरे नष्ट भएर जान्छ भन्नुभएको छ।
हिन्दू तथा बौद्ध धर्मावलम्बीहरूको साझा तीर्थस्थल मुक्तिनाथ मुस्ताङको प्रमुख धार्मिक पर्यटकीय गन्तव्य हो। मुक्तिनाथको फेदी कागखोला र काली गण्डकी नदीको दोभानमा रहेको कागबेनीमा दिवंगत पितृहरूको नाममा तर्पण गरेमा उनीहरूले मुक्ति पाउने धार्मिक विश्वास छ। कागबेनीमा समुदाय र दाताको सहयोगमा हालै गुम्बा निर्माण गरी बौद्ध धर्मको विधि अनुसार नियमित पूजापाठ सञ्चालन गर्न थालिएको छ।
सुरुमा हामीले चाहिँ मरण उपरान्त अस्तु विसर्जन गर्ने भन्ने सोचले एउटा चाहिँ चैत्य निर्माण गर्ने सोच गरेका थियौँ। यसको परिकल्पनाकार मेरो छोरी लिना गुरुङ कोन्स्यो, उनी चाहिँ युकेमा बस्छन् र उनीको र मेरो बिचमा चाहिँ केही गर्नु पर्यो नेपालमा भनेर चाहिँ एउटा सोच राखिएको थियो। र मरण उपरान्त चाहिँ हामी अहिलेको यो उसमा चाहिँ रोजगारीको सिलसिलामा धेरै चाहिँ देशभन्दा बाहिर बाहिर जाने र भनौँ न अब माइग्रेसनको ऊहरू क्रम पनि धेरै चलिराखेको र एउटा छोर्तेन अथवा एउटा चैत्य निर्माण गरेर मरण उपरान्त अस्तु चाहिँ यो कागबेनी धाममा नै ल्याएर विसर्जन गर्ने एउटा परम्परा बसाल्न सकियो भने यसले आउने दिनमा चाहिँ सम्पूर्ण भावी पुस्ताहरूलाई पनि नेपालसँग कहिल्यै पनि नाता नटुङ्गिने एउटा चाहिँ कोसे ढुङ्गाको रूपमा स्थापित हुन्छ भन्ने चाहिँ एउटा सोचको साथ यसको चाहिँ हामीले चैत्य निर्माण गर्नको लागि चाहिँ सुरुवात गऱ्यौँ।
मुस्ताङका प्रायजसो बस्तीका नजिकैको पहाडमा गुफाहरू छन्। परापूर्व कालमा ती गुफाहरूमा मानिसहरू बसोबास गरेको इतिहास रहेको छ। बस्तीदेखि टाढा र एकान्त स्थानमा रहेका गुफाहरूमा बौद्ध धर्मगुरुहरू ध्यान तपस्या बस्ने चलन छ। पछिल्लो समय ती गुफाहरूलाई संरक्षण र व्यवस्थापन गरी धार्मिक पर्यटकीय गन्तव्यको रूपमा विकास गराउन जनप्रतिनिधिहरूले पहल थालेका छन्।
यहाँ चाहिँ हाम्रो चाहिँ पहिल्यैदेखि पहिले पहिले उहिले उहिले नै यहाँ चाहिँ गुरुजीहरू यानि कि लामाजीहरू चाहिँ यहाँ तपस्या बस्नुहुन्थ्यो, छाम बस्नुहुन्थ्यो। अनि छाम चाहिँ बस्दै आउनु भएको थियो होइन। अहिलेको हिसाबमा चाहिँ अब लामा एजेड लामाहरू पनि त्यति हुनुहुन्न होइन। नत्र हिजोको दिनमा चाहिँ लामाहरू चाहिँ यहाँ ढाहरू चाहिँ यहाँ छाममा बस्नुहुन्थ्यो होइन। त्यही भएर चाहिँ यहाँ यो ठाउँको नाम झिम्बुफू भन्छ। झिम्बुफू, झिम्बु भनेको यो ठाउँको नाम, फू भनेको गुफा हो। यसमा चाहिँ अब हाम्रो पूर्व एसपी आदरणीय अङ्कल राजेन्द्र गुरुङज्यूको तर्फबाट, उहाँको व्यक्तिगत परिवारको तर्फबाट चाहिँ यहाँ 5 फिटको महात्मा गौतम बुद्धको चाहिँ मूर्ति चाहिँ उहाँले चाहिँ दिनुभयो। उहाँले चाहिँ आज प्राण प्रतिष्ठान पनि भयो।
मुस्ताङमा रहेका गुफा र गुम्बाहरूको विषयमा ऐतिहा“सिक, धार्मिक र सांस्कृतिक महत्त्वको अध्ययन गरी तथ्यहरू सार्वजनिक संरक्षण र व्यवस्थापन गर्न सकेमा पर्यटकहरूको बसाई अवधि लम्ब्याउन तथा स्थानीय आर्थिक गतिविधि वृद्धिमा सहयोग पुग्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि मुस्ताङबाट सन्तोष गौतमको रिपोर्ट।